नेपालका प्रमुख पुरातात्विक तथा धार्मिक सम्पदाहरू। सामान्यतया 100 वर्ष नाघेका ऐतिहासिक, पुरातात्विक, साहित्यिक र कलात्मक वस्तुहरूलाई सम्पदा भनिन्छ। सांस्कृतिक सम्पदाको संरक्षण गर्नका लागि संयुक्त राष्ट्र सङ्घ अन्तर्गत 16 नोभेम्बर 1945मा युनेस्को स्थापना भएको थियो। हाल यस सङ्गठनमा 195वटा मुलुक सदस्य रहेका छन्। नेपाल सन् 1953 मे 1मा युनेस्को सदस्य भएको हो। त्यसैगरी कला, वास्तुकलाको दृष्टिले विशेष किसिमको महत्त्व राख्ने चल तथा अचल वस्तु, पुरातात्विक स्थलहरू र अवशेष मूर्त सम्पदा हुन्। लोक संस्कृति, अभिनय तथा कलाहरू, संस्कार, जात्रा, परम्परा, पर्व, नृत्य जस्ता कुराहरू अमूर्त सम्पदा हुन्। यसलाई बौद्धिक सम्पदा पनि भन्ने गरिन्छ। त्यसैगरी अभिलेखात्मक सम्पदालाई मेमोरी अफ the world पनि भन्ने गरिन्छ। यसमा हस्तलिखित ग्रन्थ, वंशावली लगायतका अभिलेखात्मक सामग्रीहरू पर्दछन्। त्यसपछि युनेस्कोमा सूचीकृत नेपालका प्रमुख स्थानहरू। युनेस्कोमा सन् 1979मा सूचीकृत मानव निर्मित सांस्कृतिक क्षेत्रहरूमा बौद्धनाथ, पशुपतिनाथ, चाँगु नारायणको मन्दिर, स्वयम्भूनाथ, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र र हनुमान ढोका दरबार क्षेत्र रहेका छन् भने लुम्बिनी सन् 1997मा सूचीकृत भएको थियो। त्यसैगरी युनेस्कोमा सूचीकृत नेपालको प्राकृतिक क्षेत्रहरूमा सन् 1979मा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज र सन् 1984मा चितवन राष्ट्रिय निकुञ्ज सूचीकृत भएको थियो। त्यस्तै नेपालले युनेस्कोमा सूचीकृत गर्नका लागि नेपालका विभिन्न क्षेत्रहरू प्रस्ताव गरेका छन्। ती क्षेत्रहरू लोमान्थाङ, नुवाकोट दरबार क्षेत्र, रामजानकी मन्दिर, तिलौराकोट, सिन्जा उपत्यका, खोकना, पनौतीको मध्यकालीन वास्तुकला र मुक्तिनाथ उपत्यकाको गुफा वास्तुकला तथा कीर्तिपुरको मध्यकालीन बस्ती, वज्रयोगिनी र साँखुका प्रारम्भिक बस्ती, तानसेनको मध्यकालीन नगर, गोर्खास्थित मध्यकालीन दरबार क्षेत्र लगायतका रहेका छन्। त्यसैगरी कलाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई खुला सङ्ग्रहालय पनि भन्ने गरिन्छ। नेपाली कलाको उत्कर्षकाल भनेर 11औँ शताब्दी र वास्तुकलाको उच्चतम विकासकाल भनेर मध्यकाललाई चिनिन्छ। सो प्रसङ्गमा यस अन्तर्गत हामी विभिन्न कलाहरू जस्तै चित्रकला, वास्तुकला, मूर्तिकला र काष्ठकलाको बारेमा यो प्रस्तुतिमा चर्चा गर्नेछौँ। चित्रकला, क्राफ्टम्यानसिप। चित्रकला कलाहरूमध्ये सबैभन्दा प्राचीन कला हो। चित्रकलालाई पनि ग्रन्थचित्र, भित्तेचित्र र पौभा चित्र गरी तीन भागमा विभाजन अर्थात् वर्गीकरण गरिएको छ। यी वर्गीकरणहरूमध्ये सबैभन्दा पहिला ग्रन्थचित्रको बारेमा यहाँ चर्चा गरौँ। ग्रन्थचित्रलाई सूक्ष्म चित्र पनि भन्ने गरिन्छ। प्राचीन कालमा यसलाई ताडपत्र र भोजपत्रमा कोरिन्थ्यो अर्थात् बनाइन्थ्यो। ग्रन्थचित्र बङ्गाल र बिहारमा पाल राज्य स्थापना भएपछि सुरु भएको मानिन्छ। त्यसैगरी ग्रन्थचित्रको विगतलाई हेर्दा 11औँ र 12औँ शताब्दीताका बौद्ध मठ र विहारहरूमा लेख्न अथवा कोर्न सुरु गरेको पाइन्छ। त्यसपछि दोस्रोमा रहेको छ भित्तेचित्र अर्थात् ग्राफिटी। भित्तेचित्रलाई चित्रकलाभित्रको चित्रकला पनि भन्ने गरिन्छ। यसको सुरुवात गुफा चित्रबाट भएको हो। नेपालमा प्राचीन भित्तेचित्र काठमाडौँ विशालनगरको टुँडालदेवी मन्दिरनेर प्रस्तरमा कोरिएको बोधिसत्वको रेखाचित्र हो। मिथिला चित्रकलालाई मधुबनी चित्रकला पनि भन्ने गरिन्छ। त्यसैगरी पुराती गुरुङ जातिले घरको भित्तामा बनाउने चित्र हो भने मोखा थारू जातिले घरको भित्तामा कोर्ने चित्र हो र त्यसैगरी पश्चिमाहरूले भित्ते चित्रलाई फ्रेस्को भन्ने गर्दछ। त्यसैगरी तेस्रोमा रहेको छ पौभा चित्र। कपडामा कोरिने चित्रलाई पौभा चित्र भनिन्छ। यसको सुरुवात 9 र 10औँ शताब्दीमा भएको पाइन्छ। पौभा चित्रलाई पट र मण्डल गरी दुई भागमा वर्गीकरण गरिएको छ। पौभा चित्रलाई इङ्ग्लिसमा अर्थात् अङ्ग्रेजीमा न्यारेटिभ स्क्रोल पेन्टिङ भन्ने गरिन्छ। नेपालको सबैभन्दा पुरानो पटचित्र भैरवानन्द हो।
त्यसैगरी विश्वको सबैभन्दा पुरानो पौभा चित्र भने लस एन्जल्स काउन्टीको म्युजियममा रहेको अमिताभ बोधिसत्वको चित्रलाई लिइने गरिन्छ। त्यस्तै तिथिमितियुक्त सबैभन्दा पुरानो पौभा चित्र भने वसुन्धराको तारा हो, जुन नेपाल सम्बत 488 तदनुसार इस्वी सम्बत 1367 तिर कोरिएको थियो। चित्रकलाको यो सन्दर्भपछि अब वास्तुकला अर्थात् आर्किटेक्चर। वासस्थान सम्बन्धीको कलालाई वास्तुकला भनिन्छ। यसलाई स्थापत्य कला पनि भन्ने गरिन्छ। त्यसैगरी नेपालमा धार्मिक वास्तुकलालाई प्यागोडा, शिखर र स्तूपा गरी तीन भागमा वर्गीकरण गरिएको छ। जसमध्ये सबैभन्दा चर्चा गरौँ प्यागोडा शैलीबाट। एकभन्दा बढी छानो बनाई तल फराकिलो र माथितिर साँगुरिँदै जाने शैलीलाई प्यागोडा शैली भनिन्छ। विश्वमा प्यागोडा शैलीको विकास 11औं शताब्दीमा जापानबाट भएको हो भने नेपालमा प्यागोडा शैलीको विकास 13औं शताब्दीबाट विकास भएको हो। यो शैलीको सबैभन्दा पुरानो मन्दिर चाँगो नारायणको मन्दिर हो भने त्यसैगरी सबैभन्दा अग्लो र ठूलो भक्तपुरको 5 तल्ले न्यातपोल मन्दिर हो। नेपालमा सबैभन्दा बढी प्यागोडा शैलीका मन्दिर र दरबारहरू बनेका छन्। त्यसपछि दोस्रोमा रहेको छ शिखर शैली। छाना नभएको शैली शिखर शैली हो। यो शैली भारतबाट चौथो र पाँचौं शताब्दीमा सुरु भएको हो। शिखर शैलीलाई ग्रन्थकूट र इन्डो आर्यन वास्तुशैली पनि भन्ने गरिन्छ। शिखर शैलीलाई पनि नागर, द्रविड र बेसर गरी तीन भागमा बाँडिएका छन्। शिखर शैलीका मन्दिरमा नेपालमा नागर शैलीका मन्दिर बढी मात्रामा रहेका छन्। त्यसैगरी गुम्बज, घन्टे वा राजपूत, मुगल शिखर शैलीकै परिवर्तित रूपहरू मानिन्छ। पुरानो शिखर शैलीको मन्दिर पशुपति क्षेत्रको ब्रह्मा मन्दिर हो। त्यसैगरी शिखर शैलीकै प्रसङ्गमा ठूलो शिखर शैलीको मन्दिर पाटनको कृष्ण मन्दिर हो। यो ढुङ्गै ढुङ्गाले बनेको सबैभन्दा ठूलो मन्दिर पनि हो। त्यस्तै इँटै इँटाले बनेको सबैभन्दा ठूलो मन्दिर पाटनको महाबौद्ध हो। महाबौद्ध मन्दिरलाई 1000 बुद्धको मन्दिर पनि भन्ने गरिन्छ। त्यसैगरी 7 तल्ले महाबौद्ध मन्दिरमा 9999 वटा टेराकोटा इँटा छापिएका छन्। महाबौद्ध मन्दिर शिखर शैलीमा बनेको छ। त्यस्तै यो सन् 1564 मा अभयराज शाक्यले बनाउन सुरु गरी उनको छोरा जीवराज शाक्य र उनका पनि छोराद्वारा सन् 1600 मा शिवसिंह मल्लका पालामा पूरा भएको थियो। वास्तुकलाको वर्गीकरण अनुसार तेस्रोमा रहेको छ स्तूपा। बौद्ध परम्परा अनुसार तल फुकेको र माथितिर साँघुरो हुँदै गएको शैलीलाई स्तूपा वा चैत्य भनिन्छ। पुरानो स्तूपा पाटनको चार कुनामा अशोकले निर्माण गरेको स्तूपा हुन्। त्यसैगरी ठूलो स्तूपा काठमाडौँको बौद्धनाथ हो। स्वयम्भूनाथ, लुम्बिनीको मायादेवी मन्दिर पनि स्तूपा शैलीकै मन्दिर हुन्। त्यसैगरी अर्को रहेको छ गुम्बज। यो छानो अर्धगोलाकार आकृतिको हुने मन्दिर निर्माणको शैली हो, जस्तै त्रिपुरेश्वरको कालमोचन मन्दिर, रणबहादुरले निर्माण गराएको सदर जेल अगाडिको 125 फिट अग्लो जगन्नाथ मन्दिर पनि राजपूत वा गुम्बज शैलीको नेपालकै अग्लो मन्दिर हो। जैसी देवल लक्ष्मीनारायण जोशीद्वारा निर्माण गरिएको हो भने त्यसैगरी स्मरण रहोस्, त्यहाँ स्थित महादेवलाई देव शमशेरले जीर्णोद्धार गरेको हुनाले देव जागेश्वर महादेव पनि भन्ने गरिन्छ। त्यसपछि अर्को रहेको छ मूर्तिकला अर्थात् स्कल्पचर। नेपालमा प्रमाणिक रूपमा मूर्तिकला लिच्छवी कालदेखि सुरु भएको हो। आर्यघाटको विरूपाक्ष, राष्ट्रिय सङ्ग्रहालयको राजपुरुष र यक्ष मूर्ति लिच्छवी कालभन्दा पहिलेको मानिन्छ। लिच्छवी कालभन्दा पहिलेको मूर्तिमा शारीरिक बनोट पोड्को, बाटुलो मुखाकृति, सानो आँखा, चेप्टो नाक र थोरै गहनाको प्रयोग गरिएको पाइन्छ। त्यसैगरी लिच्छवी कालका अधिकांश मूर्तिहरू प्रस्तरका हुन् भने मल्लकालका अधिकांश मूर्ति धातुका हुन्। मूर्तिकलाको स्वर्णयुग भनेर लिच्छवी काललाई चिनिन्छ। मिति र अभिलेख कुँदिएको सबैभन्दा पहिलो मूर्ति मानदेवले स्थापना गराएको सम्वत 389 अङ्कित विष्णु विक्रान्तलाई मानिन्छ।
यद्यपि सन् 107 अङ्कित मूर्ति मालीगाउँमा प्राप्त भई हाल राष्ट्रिय सङ्ग्रहालयमा राखिएको छ, जसमा जयवर्मालाई राजाको रूपमा उल्लेख गरिएको छ। त्यसैगरी सबैभन्दा ठूलो मूर्ति बुढा नीलकण्ठको मूर्ति हो भने सबैभन्दा सानो मूर्ति पाटनको सुन्दरी चोक स्थित विश्वरूपको मूर्ति हो। त्यस्तै हालसम्मको सबैभन्दा अग्लो मूर्ति साँगाको महादेवको मूर्ति हो, जुन 143 फिट अग्लो रहेको छ। त्यसपछि मूर्तिकला सम्बन्धी नै केही महत्त्वपूर्ण तथ्यहरू। पत्थरको प्रयोग गरी मूर्ति कुँद्ने कलालाई प्रस्तर मूर्तिकला भनिन्छ। त्यसैगरी माटोलाई तेलमा मिलाएर पकाएर विभिन्न किसिमको मूर्ति बनाउने प्रविधिलाई टेराकोटा भनिन्छ। त्यस्तै गरी परम्परागत मूर्तिकलाका प्रसिद्ध नेपाली मूर्तिकार को हुन् भन्ने सन्दर्भमा उनी अमर चित्रकार हुन्। नागार्जुन खन्दा निस्केको काल भैरवको विशाल मूर्तिलाई हनुमान ढोका अगाडि स्थापना गर्ने राजा प्रताप मल्ल हुन्। र अन्त्यमा यस्तै विभिन्न कलाहरूमध्येको कला काष्ठकला अर्थात् वुड कार्भिङ। काष्ठकलाको चरम विकासकाल भनेर मध्यकाललाई लिइन्छ। नेपालमा मध्यकालभन्दा अघिका काष्ठकलाको नमुना उल्लेख भएको पाइँदैन। हालसम्म नेपालमा 14 र 15औँ शताब्दीदेखि यताका काठका मूर्तिहरू मात्रै पाइएका छन्। काष्ठकलाका लागि प्रख्यात जिल्लाको रूपमा भक्तपुर जिल्ला रहेको छ। त्यसैगरी काष्ठकलाका अधिकांश नमुना भक्तपुरको काष्ठकला सङ्ग्रहालयमा सङ्ग्रहित रहेका छन्। त्यस्तै एउटै काठले बनेको मन्दिर काष्ठमण्डप हो भने यसलाई मरुसत्तल भनेर पनि चिनिन्छ र यसको निर्माण लक्ष्मी नरसिंहको पालामा विशेत भन्ने व्यक्तिले गरेका थिए। नेपालको विभिन्न धार्मिक सम्पदा तथा कला विशेषको यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रस्तुति सम्बन्धमा तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया रहेको छ भने कमेन्ट गर्नुहोला। Thank you, bye bye, good luck.